ल आज सरस्वती माध्यमिक विद्यालयमा चाहिँ यो गुड फ्राइडेका दिन चाहिँ विद्यार्थीहरूलाई व्यवहारिक सिकाइ सिकाउने कार्यक्रम रहेको छ। दुना-टपरी बन्ने, बत्ती काट्ने कार्यक्रम रहेको छ र यो कार्यक्रम अन्तर्गत चाहिँ भाइ बहिनीहरूले आज हामी हेर्न सक्छौँ। र मेमहरूले चाहिँ को सिकाइमा चाहिँ भाइ बहिनीहरूले दुना-टपरीहरू निर्माण गरेका छन् यी भाइ बहिनीहरूले। र यसको बारेमा चाहिँ आफ्ना दुई शब्दहरू राखिदिनु हुनको लागि म बहिनी सोफियालाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम सोफिया खड्का। म यही विद्यालयमा अध्ययन गर्छु कक्षा 6मा। आज चाहिँ हामीले दुना र टपरी सिक्यौँ। सुरुमा हामीले फर्स्टमा सुरु प्रयासमा हामीले चाहिँ यो गऱ्यौँ। सेकेन्डमा गऱ्यौँ भने हामीले योभन्दा राम्रो बनाउन सक्छौँ र अझै पनि यो विद्यालयले राम्रो कार्यक्रम गरेछ, अझै गर्दै होस् र हामीले धेरै सिपहरूमा ज्ञानहरू गर्न पाओस् भन्दछु।
धेरै राम्रो छ है। र आजको हाम्रो अर्को कार्यक्रम, दोस्रो सेसनको कार्यक्रम बाती काट्ने कार्यक्रम पनि रहेको छ। यहाँ यी मेम सुभद्रा मेमले पनि काट्दै हुनुहुन्छ। त्यसै गरी अरू भाइ बहिनीहरूले पनि बडो रमाइलो वातावरणमा ध्यान दिएर बाती काट्दै हुनुहुन्छ। मेमहरूले सिकाइरहनु भएको छ, हामी हेर्न सक्छौँ। पदम सर पनि सिकाइरहनु भएको छ। त्यस्तै गरेर हाम्रो मेमहरूले पनि सिकाइरहनु भएको छ। र विद्यार्थीहरूको तर्फबाट म सृष्टि लिम्बूलाई आफ्ना दुई शब्दहरू राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। म यस विद्यालयको कक्षा 6मा अध्ययनरत छात्र र आज हाम्रो विद्यालयमा यस दुना-टपरी बाती बनाउने सिप सिकाउनु भएको छ। सरहरूले हामीलाई धेरै ज्ञान सिकाउनु भएछ। अर्कोचोटिमा हामीले यस्तो धेरै योभन्दा धेरै राम्रो प्रयास गरेर यतिको बनाएछौँ। योभन्दा हामी धेरै प्रयास गर्नेछौँ। अर्कोचोटि योभन्दा धेरै राम्रो बनाउँछौँ। हामीलाई सरहरूले र म्यामहरूले धेरै सिप सिकाउनु भएछ, धेरै ज्ञान। हस् त, मेरो दुई शब्द यही चाहन्छु। नमस्कार।
धन्यवाद बहिनी, धेरै राम्रो छ है। हेर्न सक्छौँ असाध्यै रुचि रमाइलो वातावरणमा भाइ बहिनीहरूले सिकिरहेको अवस्था छ। मेमहरूले सिकाइरहनु भएको छ बाती काट्न। यो व्यवहारिक सिकाइ हामीले सञ्चालन गर्दै गइरहेका छौँ। आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू विद्यालयले राख्दै जानेछ। ल, धन्यवाद।